के छ खबर?
छँदैछ नि।
हाई गर्दैन एकचोटि, हाई गर्दैन भाउजू। चाहिँ खाना खान बिजी छौँ हामी एकछिन। भिड यस्तो छ, यतिखेरको भिड पनि यस्तो छ। खाना खाँदै हुनुहुन्छ? कस्तो छ? सो अहिलेको अचारको नाम चाहिँ मेलको अचार हो। मेलको अचार। अब अहिलेको अहिले यसरी ढाकिदिनुहुन्छ हस्बेन्डले चाहिँ, होइन? अब मैले अहिलेसम्म गएको छुइनँ, मलाई एकदम जाने रहर छ भनेर मलाई यत्रो दिनदेखि भनेको मान्छेले। अब हाई एभ्रिवान, नमस्ते, welcome and welcome back to my YouTube channel. आज चाहिँ म रेडी भइसकेर हतार रफ्तारमा छु। भिडियो बनाउन मन लाग्यो किनभने म एकदमै बच्चा बेलामा गएको ठाउँ जाँदैछु। त्यो हो बनियानी। बनियानी चाहिँ हजुर गइसकेको छैन है? बनियानी गएको एकचोटि, अहिले त गएको छुइनँ भन्दै थियो त। अब अहिलेको अहिले यसरी ढाँटिदिनुहुन्छ हस्बेन्डले चाहिँ, होइन? अब मैले अहिलेसम्म गएको छुइनँ, मलाई एकदम जाने रहर छ भनेर मलाई यत्रो दिनदेखि भनेको मान्छेले अब अहिले भिडियो देखाउँदाखेरि चाहिँ गएको छु एकचोटि अरे।
अनि विनोदको बिहेमा उता के अरे प्रमोद खरेलको गाउँ भनेर उता बाटेको गएको
त्यो त भद्रपुर हो नि त। त्यस्तो छ गाइज। अनि म चाहिँ जाँदैछु अहिले रिसेप्सन पार्टीमा। एकदमै ढिला भइसकेको छ, सायद अन्तिम गेस्ट हामी नै हुन्छौँ जस्तो लाग्दैछ मलाई। सो मेरो दाईको बिहे छ, दाईको बिहे छ। सो बनियानी जाँदैछौँ। अब हेरौँ, हामी जाँदा त सबैजना निक्लिसकेको हुन्छ होला। अनि त्यहाँ मेरो बुढो मामल्ल छ। टाइम मिल्यो भने सबै भेटघाट गर्दै गर्दै आउने भन्ने चाहिँ कुरा छ। अहिले लगभग 5 बज्न आँटिसकेको छ गाइज। सो हामी एकदम रफ्तारमा छौँ। बाटो चाहिँ एकदमै राम्रो भएकोले यहाँ चाहिँ सजिलै छ अहिले चाहिँ। अब हेरौँ है त हामी कतिमा पुग्छौँ। हामी ठ्याक्कै कति बजे निक्लेको?
हामी 20मा हो।
हामी 20मा हो?
4:20मा।
4:20मा निक्लेको हामी। ल हेरौँ है त, हामी भर्खर गाडी चढेको 10 मिनट भयो, स्टार्ट गरेको हिँड्न थालेको 10 मिनट भयो। सो गाइज स्टे ट्युन। अब भिडियो बनाउन सम्झेँ भने बनाउँदै गर्छु है। म त्यहाँको अलिकति मुमेन्टहरू क्याप्चर गर्छु सो that मैले पछि पनि हेर्न सकौँ। सो गाइज हामी चाहिँ बनियानी चोक आइपुग्यौँ। म यति खुसी लागेको छ, यत्रो पछाडि आउँदाखेरि एकदम धेरै खुसी लागेको छ। कस्तो लाग्यो हजुरलाई?
मलाई ठिक लाग्यो।
सो कति चाहिँ अब यस्तो छ यहाँनिर, अब चप्पलले सजिलो हुन्छ ब्रेक गर्न भनेर अब जुत्ता लाउने कार्यक्रम हुँदैछ। अब हामी बेको भित्र छिर्छौँ। अब हामी रिसेप्सन
पार्टीमा।
अब हामी रिसेप्सन पार्टीमा छिर्छौँ। यो चाहिँ हो बेघर। अब हामी आइपुग्यौँ बल्ल गाइज।
मान्छे आत्तियो कि?
मामा कस्तो छ? बिहे रमाइलो भइरहेछ?
आत्तिएपछि त समस्या छ नि त। एकदम फास्ट खानु पर्यो। अलिअलि अब भरे फेरि खाउँला न, के भएर?
बेहुला के छ खबर?
छँदैछ नि।
हाई गर्दैन एकचोटि, हाई गर्दैन भाउजू? हाई। हेलो भाउजू, हाई हाई। ल हामी आशिषको बिहेमा आइहालेछौँ। चाहिँ खाना खान बिजी छौँ हामी एकछिन। भिड यस्तो छ, यतिखेरको भिड पनि यस्तो छ। खाना खाँदै हुनुहुन्छ? कस्तो छ? म पनि खाना खाँदैछु। हो मौसम हाई, आरामै छौ? मेरो पुरानो दोस्त भेट भएको छ यहाँनिर। हामी धेरै पछि अब हामी टिका लाउन जान्छौँ बेहुला बेहुलीलाई। सो गाइज हामी चाहिँ एकछिन विश्राम लिएका छौँ, पानी लिएर आउँदै होइसिन्छ। अब हामी चाहिँ यहाँ आइपुगेका छौँ भद्रपुर चोक, भद्रपुर रोड भयो। सो पानी र मासु खाएपछि चाहिँ मिठा मधु खान मन लाग्छ होइन, त्यस्तै हो।
400 रुपियाँ केजी अरे।
के?
अङ्गुर।
आमामा कस्तो महँगो अङ्गुर, 400 रुपियाँ केजी। हाम्रो उता कति छ? कस्तो भयो, राम्रो भइरहेछ नि जर्नी?
बब्बाल। आशिष भाइ कि दाइ तिम्रो?
दाइ अलिकतिले।
अलिकति दाइ।
अलिकतिले दाइ भइहालेछ हाम्रो आशिष चाहिँ।
लिटल लिटल गरेर दाइ।
लिटल लिटल गरेर दाइ होइन, तर असु सँगसँगैको हो। निकै नै ठुलो हुन् यिनीहरू, 6-7 महिनाले ठुलो हुन्। निकै भन्दा नि के भन्ने, 6-7 महिनाले ठुलो हुन्। एकदम रमाइलो भयो। अब हामी घरतिर लाग्दैछौँ। अब घर पुग्न चाहिँ हामीलाई लगभग कति लाग्छ? 25देखि 30 मिनट होइन?
आधी घन्टा।
आधी घन्टा राखिदिउँ, किनभने अब चारलीको बाटो जानुपर्ने हुन्छ।
चारअलीको बाटो जाँदा चाहिँ अलिकति बाटो बिग्रेको छ। अब भित्री बाटो चाहिँ अलिकति खोला नाला छ, किन रिस्क लिने, किन अब हामी यो उ पर्ने भनेर हो होइन। सो गाइज स्टे ट्युन, हामी घर पुगेर हजुरहरूलाई भेट्छौँ। अब म मधु खान्छु, ब्याड ह्याबिट हो हुन चाहिँ, तर म समटाइम्स मात्र खान्छु ल। गाइज जिन्दगीको गोरेटोमा हामी चाहिँ फेरि दोबारा फर्किनु पर्यो। आज जाँदा पनि फर्केको फर्केर रिटर्न भएर अर्को बाटो आउनुपर्ने स्थिति। अहिले पनि बाटो पिच गर्दै रहेछ, फेरि यो भित्र गल्ली गल्ली छान मार्दै हिँड्दैछौँ। आज चाहिँ हामीले भाग्यदरो लिएर आएको रहेछौँ गाइज। अब यता लाइट पर्छ होला नि हजुरलाई। अब चाहिँ आयो मेन रोड। अब बल्ल मेन रोड, अलिकति के को मेन रोड आउँछ, यो भित्री रोडै हो। अब भित्री रोडबाट चाहिँ मेन रोड छिर्ने भयो। ओ my God, धाइजनबाट आउने भएको अरे यस्तो भयो है, हामीले दुःख पायौँ। ल आइपुग्यो है बल्ल मेन रोड। आयो के गर्नु, आम्मामा कस्तो पेट्रोल गनाउँदो रहेछ हौ यो हाइवे अरे मेन रोड चाहिँ।
Asian highway.
Asian highway चाहिँ बन्दै गरेको भएर चाहिँ अलिकति कष्टदार भयो। केही छैन, हाम्रै लागि हो जे हुनु छ होइन। यो बाटोमा चाहिँ बन्दैछ क्या, एक साइड पिच गर्दै रहेछ, त्यही भएर हामी फेरि भित्री बाटोबाट घुमेर अनि अलिकति यता आयौँ। अब 2-4 दिनपछि अलिक सजिलो हुने भएछ मलाई अफिस आउनको लागि है।
यो त पर्छ जे होस्। यहाँ त त्यो त सबभन्दा ग्याप हुन्छ।
सो गाइज म चाहिँ एकदमै फ्रेस भएर आइसकेको छु अहिले चाहिँ, तर पनि एकदमै अब रात परिसकेको छ नि त, निन्दाले चपक चुपुक भएको छ, अनुहार कस्तो टायर्ड देखिसक्नु भएको छ होला हजुरले। सो एकदमै गलिसकेको छु म चाहिँ। ऊ पर देख्नुभएको चाहिँ मैले बनाएको अचार हो, मैले हालेको अचार, एउटा बयरको र एउटा मलाई त्यसको नामै भन्न आएन अब अहिलेको लागि, म सम्झेर भन्छु।
मालिक बस बहुत हो गया।
सो समग्रमा बिहे चाहिँ एकदमै रमाइलो भयो। नव जोडीहरूलाई चाहिँ धेरै धेरै बधाई दिएर आशीर्वाद दिएर हामी आयौँ। अनि रमाइलो भयो, भेटघाट भयो सबैजना परिवारहरूसँग होइन। अब कतिजना त गइसक्नु भएको थियो, त्यही पनि हामी ढिलो गयौँ नि त। सो गइसक्नु भएको थियो लगभग, त्यही पनि लगभग लगभग भेटेर आयौँ। अनि त्यस पछाडि मैले जान खोजेको ठाउँ चाहिँ जान पाइएन, बुवाहरूको घर चाहिँ एकदमै ढिलो भइसकेको थियो, जान पाइएन। अब अर्कोचोटि आउँछु जान्छु भन्ने चाहिँ मैले अब हामीले सोच्यौँ होइन, त्यो त्यस्तै भयो, जान पाइएन। अनि सो अरू त त्यस्तै हो। अब यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीले बाटोमा चाहिँ अलिकति दुःख पनि पायौँ। भित्री बाटो त एकदमै राम्रो भइसकेको रहेछ। म बच्चा बेलामा गएको थिएँ क्या, बनियानी चाहिँ पुरै बच्चा बेलामा 5-6 पढ्दाखेरि गएको थिएँ। आम्मामामामा चेन्ज त कति हो कति, त्यो त ड्रास्टिक चेन्ज भएछ। सो बाटोमा चाहिँ त्यही हो, एकदम आनन्दसँगले गइयो आइयो। लगभग हामी 1 घन्टा जाँदा 1 घन्टा, आउँदा 1 घन्टा, 2 घन्टाको ट्राभल थियो। आनन्दले गएर आयौँ होइन। अनि अलिकति हाइवेमा चाहिँ अलिकति ख्याटाङ खुटुङ त्यति हो, नत्र भए त बाटो त एकदम स्मुथ भएको छ। यता हामी भित्रको बाटो गएको थियौँ। सो बनियानी पनि पुगेर आइयो धेरै पछाडि। So I'm so happy guys. So अहिलेको अचारको नाम चाहिँ मेलको अचार हो। आहाहाहा, मेलको अचार कस्तो यम्मी छ यो अचार, वाउ। मैले चाहिँ फेरि धेरै खान सक्दिनँ, एउटा खाने बित्तिकै दाँत कुडिहाल्छ क्या बयर मेलहरू चाहिँ। सो अर्को चाहिँ बयरको अचार, यो चाहिँ मेलको अचार हो है। मेल कस्तो नामै भन्न आउँदैन क्या बेला बेला मलाई। अनि यो हजुरहरूले देख्दै गर्नुभएको चाहिँ यो मैले नै आर्ट गरेको हो। कस्तो छ परबाट हेर्दा त राम्रो राम्रो देखिन्छ, नजिकबाट चाहिँ खासै राम्रो देखिँदैन होइन। नङ चाहिँ बल्ल बल्ल यतिको भएको छ। मेरो यो रियल नेल हो है गाइज, फेक नेल होइन नि, फेरि रियल नेल हो। सो गाइज अब चाहिँ भ्लग इन्ड गरौँ, धेरै गफ नगरिकन, किनभने अब चाहिँ सुत्नु पनि पर्ने हुन्छ। रात धेरै भइसकेको छ, 10 बजिसकेको छ। मैले भ्लग इन्ड गरेको छुइनँ भनेर सम्झेर फेरि भ्लग इन्ड गर्न आँटेको, नत्र म सुत्न गइसकेको थिएँ। सो मैले चाहिँ बनियानीको पनि केही क्लिप्सहरू मेमोरिज क्रिएट गरेको छु। मलाई चाहिँ एकदमै घुम्ने मन थियो, तर त्यहाँ घुम्न पाइएन अनफर्चुनेटली। अब के भन्ने, त्यस्तै हो होइन। सो कुनै दिन गएको बेलामा फेरि जाने मन छ, सबैजनालाई भेट्ने मन छ त्यहाँनिर चाहिँ मलाई। अब कहिले सायद जुर्छ त्यो पनि, सायदै जुर्नु पर्छ मलाई त होइन। सो यस्तै छ। सो गाइज यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। And do not forget like, comment, share and subscribe. Bye bye.